यस सेक्सनमा चाहिँ हामीले यो पाठमा चाहिँ हामीले विश्वको इतिहासको प्राचीन काललाई डिस्कस गर्नेछौँ, जसमा रहेको मिश्रको, मेसोपोटामियाको, सिन्धु घाटीको, चिनिया, युनानी तथा रोमन सभ्यताहरूको तिनीहरूकोमा रहेका प्रमुख ऐतिहासिक घटनाक्रमहरूको एमसिक्यू सिरिज बनाएका छौँ, जसको क्वेसन नम्बर 1 मा रहेको छ, विश्वको सबैभन्दा पुरानो सभ्यता भनेर कुन सभ्यतालाई चिनिन्छ? अप्सनहरू, अप्सन नम्बर ए चिनिया सभ्यता, बी मेसोपोटामियाको सभ्यता, सी मिश्रको सभ्यता, डी सिन्धु घाटीको सभ्यता। विश्वको सबैभन्दा पुरानो सभ्यता भनेको अप्सन नम्बर सी मिश्रको सभ्यता रहेको छ। यस्तै गरी क्वेसन नम्बर 2 मा रहेको छ, मिश्रको सभ्यता कुन नदीको किनारमा विकास भएको थियो? अप्सनहरू, अप्सन नम्बर ए नाइल नदी, बी कङ्गो नदी, सी नाइजर नदी, डी जाम्बेबी नदी। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए नाइल नदी। यी सबै अरू नदीहरू अफ्रिकाकै भए तापनि नाइल नदीको किनारमा चाहिँ मिश्रको सभ्यता विकास भएको हो। क्वेसन नम्बर 3 मा रहेको छ, कागज र छापाखानाको आविष्कार कहिलेबाट भएको थियो? अर्थात् कुन सभ्यताबाट चाहिँ कागज र छापाखानाको सुरुवात भएको थियो? अप्सनहरू, अप्सन नम्बर ए मेसोपोटामियाको सभ्यता, बी सिन्धु घाटीको सभ्यता, सी चिनिया सभ्यता र डी मिश्रको सभ्यता। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी चिनिया सभ्यता। चिनियाबाट नै हाम्रो आधुनिक नोटहरू जुन छ नि, कागजको नोटहरू पनि विकास भएकोले गर्दाखेरि हामीलाई सम्झिन नै सजिलो हुन्छ। चिनिया सभ्यताबाट कागज र छापाखानाको आविष्कार भएको हो। क्वेसन नम्बर 4 मा रहेको छ, आर्य पूर्वको सभ्यता भनेर कुन सभ्यतालाई चिनिन्छ? यसको अप्सनहरू छ मेसोपोटामियाको सभ्यता, सिन्धु घाटीको सभ्यता, चिनिया सभ्यता र डीमा युनानी सभ्यता। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी सिन्धु घाटीको सभ्यता। सिन्धु घाटीको सभ्यतालाई चाहिँ आर्य पूर्वको र इन्डुस भ्याली सिभिलाइजेसन पनि भनेर चिनिन्छ। क्वेसन नम्बर 5 मा रहेको छ, हम्मुराबीको कानुनी संहिता तलका मध्ये कुनसँग सम्बन्धित छ? अर्थात् हम्मुराबी भनेको चाहिँ एउटा ल अफ रुल अर कानुनको एउटा पार्ट भनौँ न हो, त्यो चाहिँ तलका मध्ये कुन सभ्यतासँग सम्बन्धित छ? क्वेसन नम्बर एमा चिनिया सभ्यता, बी मेसोपोटामियाको सभ्यता, सी मिश्रको सभ्यता र डी सिन्धु घाटीको सभ्यता। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी मेसोपोटामियाको सभ्यता। मेसोपोटामियाको सभ्यतामा चाहिँ हम्मुराबीको कानुनी संहिता लागू भएको थियो। क्वेसन नम्बर 6 मा रहेको छ, which is known as the birth place of civilization? A मेसोपोटामियाको, be Sindhu घाटीको, सी मिश्रको र डी रोमन। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए मेसोपोटामियाको सभ्यता, जसलाई चाहिँ सिभिलाइजेसन त्यहाँबाट सुरुवात भएको हो। राम्रोसँग अहिलेको आधुनिक सिभिलाइजेसनले सपोर्ट गर्ने गरी मेसोपोटामियाको सभ्यताबाट सुरुवात भएको हो, जसले गर्दा यसलाई बर्थ प्लेस अफ सिभिलाइजेसन पनि भनिन्छ। क्वेसन नम्बर 7 मा रहेको छ, चिनिया सभ्यता कुन नदीको किनारमा विकास भएको हो? चिनिया सभ्यता तलको मध्ये कुन नदीको किनारमा विकास भएको हो? अप्सन नम्बर ए याङजती नदी, अप्सन नम्बर बी हङ्गो नदी, अप्सन नम्बर सी मेकोङ नदी र अप्सन नम्बर डी आमुर नदी। यसको सही एन्सर रहन्छ अप्सन नम्बर बी वाङ्गो नदी, जसलाई चाहिँ हामी येल्लो रिभर पनि भनिन्छ। यो चाहिँ विश्वको सबैभन्दा धेरै बालुवा बोक्ने रिभर र चाइनाको दोस्रो ठुलो रिभर पनि हो। क्वेसन नम्बर 8 मा रहेको छ, टाइबर नदी तलका मध्ये कुनसँग सम्बन्धित छ? यसको अर्थ तलका सभ्यताहरू चाहिँ कुन चाहिँ टाइबर नदीको किनारमा विकास भएको हो? अप्सन नम्बर ए सिन्धु घाटीको सभ्यता, बी मिश्रको सभ्यता, सी युनानी सभ्यता र डी चिनिया सभ्यता। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी युनानी सभ्यता। युनानी सभ्यता टाइबर नदीको किनारमा विकास भएको हो। क्वेसन नम्बर 9 मा रहेको छ, युनानी सभ्यताको प्रमुख कुराहरूमध्ये तलका कुन चाहिँ होइन? अर्थात् तल दिएका कुराहरूमध्ये कुन चाहिँ विशेषता युनानी सभ्यतामा पर्दैन? अप्सन नम्बर ए विकसित र उन्नत सभ्यता, अप्सन नम्बर बी ग्रिसमा विकास भएर अरब र पर्सियामा विस्तार भएको, अप्सन नम्बर सी दायाँबाट बायाँ लेख्ने लिपिको सुरुवात, अप्सन नम्बर डी हेलेनिक पनि भनिने, अप्सन नम्बर ई ज्यामिति र अङ्कगणितको विकास। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी दायाँबाट बायाँ लेख्ने लिपिको सुरुवात। यो चाहिँ मेसोपोटामियाको सभ्यताबाट सुरुवात भएको हो, बाँकी चाहिँ सबै युनानी सभ्यताका प्रमुख विशेषताहरू हुन्। क्वेसन नम्बर 10 मा रहेको छ, सिन्धु घाटीको सभ्यता कसले पत्ता लगाएका थिए? Option A Cunningham, B Hippocrates, C Peter Oliver, D Hakim Ajmal Khan.
यहाँमध्ये कसले चाहिँ सिन्धु घाटीको सभ्यता सुरुमा पत्ता लगाएको अर उहाँले डेभलप गरेको भनेको? यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए कनिङ्घम। यसको चाहिँ स्पेलिङ पनि मैले इङ्ग्लिसमा राखिदिएको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। क्वेसन नम्बर 11 मा रहेको छ फादर अफ युनानी भनेर कसलाई चिनिन्छ? युनानी सभ्यताका पिता तथा फादर अफ युनानी भनेर कसलाई चिनिन्छ? Hippocrates, Galen, option number C Edward Jenner, option number D Joseph Lister. यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए हिप्पोक्रेटस। हिप्पोक्रेटस भनेर चाहिँ फादर अफ युनानी भनेर चाहिँ हिप्पोक्रेटसलाई चिनिन्छ। प्रश्न नम्बर 12 मा रहेको छ मेसोपोटामियाको सभ्यता अन्तर्गत कुन पर्दैन? अप्सन नम्बर ए युफ्रेटस र टिग्रिस नदीको किनारमा विस्तार भएको, बी ओलम्पिकको सुरुवात भएको, सी शासक र सम्राटको सुरुवात, डी इराकमा बढी विकास भएको। यहाँ मध्ये ओलम्पिकको सुरुवात भएको, प्राचीन ओलम्पिकको सुरुवात युनानी सभ्यताबाट भएको, जसमध्ये बाँकी सबै मेसोपोटामियाको सभ्यताको विशेषता अन्तर्गत पर्दछन्। क्वेसन नम्बर 13 मा छ हाल चलन चल्तीमा रहेको क्यालेन्डर कहिलेबाट सुरु भएको हो? जसको अप्सनहरू रोमन सभ्यता, सिन्धु घाटीको सभ्यता, चिनिया सभ्यता र युनानी सभ्यता। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए रोमन सभ्यता। रोमन सभ्यताबाट हाल चलनमा रहेको आधुनिक क्यालेन्डरको सुरुवात भएको हो। प्रश्न नम्बर 13 मा रहेको छ प्राचीन ओलम्पिक सुरुवात कहिलेबाट भएको हो? प्राचीन ओलम्पिक युनानी सभ्यताबाट सुरुवात भएको हो। त्यसको सही चाहिँ कहिलेबाट यसको सुरुवात भएको हो? अप्सनहरू छन् ईसापूर्व 665, ईसापूर्व 739, ईसापूर्व 776 र ईसापूर्व 824। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी ईसापूर्व 776 अर्थात् 776 मा यसको सुरुवात भएको। प्रश्न नम्बर 15 मा रहेको छ एकता, भङ्ग, समृद्धि र कलहको सभ्यता भनेर कुन सभ्यतालाई चिनिन्छ? अप्सनहरू एमा रोमन सभ्यता, बीमा सिन्धु घाटीको सभ्यता, सीमा चिनिया सभ्यता र डीमा युनानी सभ्यता। यसको सही एन्सर रहन्छ अप्सन नम्बर सी चिनिया सभ्यता। चिनिया सभ्यतालाई एकता, भङ्ग, समृद्धि र कलहको सभ्यता पनि भनेर चिनिन्छ। प्रश्न नम्बर 16 मा रहेको छ मेसोपोटामियाको अर्थ के हुन्छ? अप्सन नम्बर ए पुरानो सहर, अप्सन नम्बर बी माटोले बनेको घरहरू, अप्सन नम्बर सी नदीहरूको बीचमा रहेको, अप्सन नम्बर डी पुरानो मानिसहरूको बस्ती। यसको सही एन्सर हुनेछ अप्सन नम्बर सी मेसोपोटामिया भनेको नदीहरूको बीच भन्ने बुझिन्छ। क्वेसन नम्बर 17 मा रहेको छ सार्वजनिक सेवामा प्रयोगात्मक योग्यता प्रणालीको सुरुवात कहाँबाट भएको हो? यसको अप्सनहरू छ option number A Iraq, B चीन, सी इटाली र डी ग्रिस। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी चीन, अर्थात् यो चाहिँ चिनिया सभ्यताबाट नै विकास हुँदै गएको हो। क्वेसन नम्बर 18 मा रहेको छ तलका मध्ये कुन चाहिँ मिश्रको सभ्यता अन्तर्गत पर्दैन? कुन चाहिँ मिश्रको सभ्यताको प्रमुख विशेषता होइन? ए हाल इजिप्ट रहेको ठाउँमा रहेको, बी इन्डुस भ्याली पनि भनिने, सी टिटोटिक लिपिको विकास भएको, डी राजालाई फारोह भनिने। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी। सही भन्नुभयो, यसको सही answer option number B Indus valley पनि भनिने। इन्डुस भ्याली भनेर सिन्धु घाटीको सभ्यतालाई चिनिन्छ, मिश्रको सभ्यतालाई होइन। क्वेसन नम्बर 19 मा रहेको छ तलका मध्ये कुन रोमन सभ्यता अन्तर्गत पर्दैन? मध्ये कुन चाहिँ रोमन सभ्यताको विशेषता होइन भनेको? ए इराकमा बढी विकास भएको, बी हाल चलनमा रहेको क्यालेन्डरको प्रचलन, सी प्राचीन कालको अन्त्य, डी आधुनिक युरोपियन भाषाहरूको जरा। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए इराकमा बढी रहेको। क्वेसन नम्बर 20 मा रहेको छ पशुपालन र कृषिको सुरुवात कहिलेबाट भएको थियो? यसको अप्सनहरू छन् अप्सन नम्बर ए मेसोपोटामियाको, बी सिन्धु घाटीको, सी चिनिया, डी युनानी। यसको सही एन्सर रहेको छ सिन्धु घाटीको सभ्यता। सिन्धु घाटीको सभ्यताबाट चाहिँ कृषि र पशुपालनको सुरुवात भएको हो।
Thank you for watching everyone till now. अहिलेसम्ममा केही कन्फ्युजन भए, अर्कै सजेसन भए हजुरहरूले कमेन्ट बक्समा गएर छोडेर जान सक्नुहुनेछ। धन्यवाद यहाँसम्म हेर्नुभएकोमा।